यातायात व्यवस्था विभागको आँकडा अनुसार गत फागुन मसान्तसम्म बागमती अञ्चल कार्यालयमा मात्रै 8,64,000को हाराहारीमा सवारी साधन दर्ता भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स समेत वितरण गर्ने सोही कार्यालयबाट हालसम्म 8,24,000को हाराहारीमा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण भएको छ। यसरी हेर्दा सवारी साधनको तुलनामा 40,000 कम लाइसेन्स वितरण भएको देखिन्छ। नक्कली लाइसेन्सका आधारमा सवारी चलाउने उल्लेख्य रहेको कुरा यातायात व्यवस्था विभागलाई पनि थाहा नभएको भने होइन।
नक्कली त फेला पार्ने त्यसलाई कारवाही त भइहाल्छ, तर यति नै हुने सङ्ख्यामा अनुमान छैन, अनुमान गरिएको छैन। अलि छ भने चाहिँ हो र प्रहरीले बेलामा समाते पनि छ, गिरोह पनि पक्रियो, 2-3 महिना अगाडि पनि पक्रिएको तपाईँलाई पनि थाहा छ। त्यसले गर्दाखेरि बाहिर चाहिँ उहाँहरूले चाहिँ विभिन्न प्रकारको माध्यम प्रयोग गरेर नक्कली लाइसेन्स बनाउनुहुन्छ र नक्कली लाइसेन्स मलाई जहाँसम्म धेरै जसो प्रयोग त अझ चाहिँ विदेश जानेहरूलाई चाहिँ उहाँहरूले भेटाएर पठाएको जस्तो मलाई लाग्छ। नेपालमा पनि छ, काठमाडौँमा पनि र बाहिर पनि छ, तर धेरै जसो चाहिँ नक्कली लाइसेन्स चाहिँ जो विदेशमा जान्छन् काम गर्नको लागि उहाँहरूले लिएर गए जस्तो मैले चाहिँ अनुमान गरेको छु।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष नक्कली सवारी चालक अनुमति पत्र लिएर सवारी चलाउने 5 जना पक्राउ परेका छन्। अघिल्लो वर्ष 14 जना पक्राउ परेका थिए। तर ट्राफिक प्रहरीले न्यून मात्रामा पक्राउ गरे पनि सवारी दर्ताको आँकडा र लाइसेन्स वितरण आँकडाका आधारमा हेर्दा ठूलो सङ्ख्यामा नक्कली सवारी चालक अनुमति पत्र लिएर सवारी चलाउने रहस्य खुलेको हो। अबको 5 वर्षभित्र स्मार्ट लाइसेन्सले कागजी लाइसेन्स विस्थापित गर्ने भएकाले नक्कली लाइसेन्स प्रयोगविहीन बन्ने विभागको दाबी छ।
अब हाम्रो लाइसेन्सको अहिले चाहिँ अवधि भ्यालिडिटी भनौँ न, त्यसको पिरियड हुन्छ 5 वर्षको हुन्छ। तपाईँले एकचोटि लाइसेन्स लिनुभयो भने तपाईँको चाहिँ त्यसको चाहिँ 5 वर्षसम्म त्यो तपाईँले सञ्चालन गर्न पाउनुहुन्छ, त्यसपछि रिन्यू गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ स्मार्ट कार्ड इस्यु गर्न थालेपछि कम्तीमा 5 वर्षसम्ममा चाहिँ 100% नेपालीको लाइसेन्स चाहिँ स्मार्ट कार्डमा चाहिँ रूपान्तरण हुन्छ।
दैनिक जसो हुने सवारी दुर्घटनाको एउटा कारणमा नक्कली सवारी अनुमति पत्रका आधारमा सवारी चलाउनु पनि रहेको प्रहरीको भनाइ छ। सरकारी आँकडाले नै नक्कली लाइसेन्सका आधारमा सवारी चलाउने उल्लेख्य भएको देखाइरहँदा पनि नियमनकारी निकायले भने यसप्रति खासै गम्भीरता देखाएको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत र शम्भु दङ्गाल, काठमाडौँ।